जस्तै रुट फिल्टरको टपिक छ आज होइन। रुट फिल्टर भन्ने बित्तिकै के बुझिन्छ भन्दाखेरि जस्तै डिस्ट्रिब्युट लिस्ट लगाएर, डिस्ट्रिब्युट लिस्ट भनेको चाहिँ हामीले एसिएल प्रिफिक्स है अनि राउट म्याप लगाएर अथवा normally which is known as the distribute list भन्छ। डिस्ट्रिब्युट लिस्ट लगाएर हामीले रुटहरू फिल्टर गर्छौँ। रिगार्डिङ इन EIGRPमा पनि गरेको छ हामीले, रिपमा पनि गरेको छ। सो हामी OSPFमा पनि त्यही कुरा गर्छौँ। OSPF राउट फिल्टरिङमा डिस्ट्रिब्युट लिस्टबाट गर्छौँ। इन that case के हुन्छ भन्दाखेरि रिप र EIGRPको अलिकति मेथड हेर्ने भने चाहिँ कसरी गर्छ भन्दा उसले चाहिँ जस्तै कुनै पनि राउटरहरू छ, यसरी राउटरहरू भयो तपाईँको, त्यसमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट प्रिफिक्सहरू एजाइन गर्छौँ र रिप र EIGRPले आफ्नो राउटिङ टेबलको इन्फर्मेसनहरू अथवा राउटिङ टेबलमा रिलेटेड प्रिफिक्स, प्रिफिक्स भनेको related network regarding the subnet whatever assign होइन, नर्मली प्रिफिक्स। सो त्यो कुराहरू चाहिँ आफ्नो नेबरलाई अपडेट गर्ने गर्छ कि whatever they have the routing टेबलमा जस्तो जस्तो प्रिफिक्स छ त्यो चाहिँ के गर्छ तपाईँलाई आफ्नो नेबरलाई अपडेट गर्छ। सो त्यो केस भएको कारणले चाहिँ it is easy तपाईँले कुनै पनि रुटलाई चाहिँ कुनै पनि, जस्तै मैले यो मिडल राउटरमा बसेको छु R2 राउटरमा र यहाँनिर R3बाट तपाईँको R3को पनि राउटिङ टेबलको के प्रिफिक्सहरू छ भने I can just filter the traffic इनमा पनि मैले एप्लाई गर्न सक्छु। भनेको मैले यो साइडको कुनै पनि ट्राफिक छ भने मैले इन हुन नदिने त्यो पनि भन्न सक्छु र भने यो साइडबाट आएको कुनै पनि ट्राफिक या म यहाँबाट आउट हुन नदिन पनि सक्छु क्या, मेरोमा भएर त्यसलाई म आउट नहुन पनि सक्छु भन्ने रिगार्डिङ। अझ सिम्पली बुझ्नु पर्दाखेरि इन्कमिङ इन्टरफेसमा पनि एप्लाई गर्न सकिन्छ पार्टिकुलर डिस्ट्रिब्युट लिस्ट भने तपाईँको आउटगोइङ इन्टरफेसमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ कि त्यसमा प्रब्लम हुँदैन थियो। केमा भन्दा रिप EIGRPको केसमा चाहिँ। बट तपाईँको यता OSPFको केसमा चाहिँ के हुन्छ भन्दाखेरि OSPFले चाहिँ राउटिङ टेबलमा भएको प्रिफिक्सलाई चाहिँ आफ्नो नेबरलाई अपडेट गर्नु भन्दा पनि उसले चाहिँ के गर्ने भन्दा LSAलाई चाहिँ एक्सचेन्ज गर्ने भएको कारणले कि जस्तै यहाँनिर मैले तिनटै राउटर राखेँ, यो केसमा के भयो भने उसको LSAमा भनेको डाटाबेसमा जे जे कन्टेन्टहरू छ उसले जेनेरेट गरेको LSA जे जे छ त्यो कुरा चाहिँ के गर्छ उसलाई नेबरलाई सेन्ड गर्छ र नेबरले त्यो LSA lookup गरेर मात्रै उसले के गर्छ राउटिङ टेबलहरू क्रिएट गर्छ। भनेपछि यो राउटिङ टेबल फेरि उसलाई सेन्ड गर्ने होइन, उसले के गर्छ तपाईँको फेरि त्यही LSAलाई उसले के गर्छ आफ्नो नेबरलाई फरवर्ड गरिदिन्छ कि त्यो चाहिँ OSPFमा हुन्छ। त्यही भएर चाहिँ OSPFमा चाहिँ तपाईँले कहिले पनि जुन OSPF running राउटरहरू छ अन्ली है, OSPF running राउटरहरू अहिले ABR router IR राउटरहरू छ, त्यो राउटरमा कहिले पनि के गर्न पाइँदैन भने आउटगोइङ इन्टरफेसमा चाहिँ तपाईँले एप्लाई गर्दाखेरि कुनै पनि इफेक्ट गर्दैन, लाउनै पाइँदैन भन्दा पनि we can apply, problem छैन, but it will not show any effect कि कुनै पनि इफेक्ट सो गर्दैन ल। भनेको LSAलाई फिल्टर गर्न सक्दैन आउटगोइङ इन्टरफेसमा, बुझ्नुभयो नि। भनेपछि हामीले डिस्ट्रिब्युट लिस्ट लगाएर आउटगोइङ इन्टरफेसमा लगायौँ भने चाहिँ के हुन्छ तपाईँको त्यो LSAहरू फिल्टर भइदिँदैन ल, बुझ्नुभयो नि। भनेपछि हामीले रुट फिल्टरिङ OSPFमा गर्ने भन्दा पनि के बुझ्नु पऱ्यो भने we have to filter a particular LSA, त्यो कारणले मात्रै के हुँदो रहेछ हाम्रो नेबर या रिलेटेड तपाईँको नेटवर्कमा चाहिँ त्यसले इफेक्ट गर्छ भन्ने कुरा हुन्छ ल। र अर्को कुरा जस्तै हेरौँ, फर इक्जाम्पल मैले भनेपछि OSPF running राउटरहरू आइदर IR र ABR राउटरहरूमा हामीले एप्लाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूलाई चाहिँ जहिले पनि इन्कमिङ इन्टरफेसमा मात्रै लगाइन्छ ल, बुझ्नुभयो नि। जस्तै मैले माने यहाँ राउटरहरू छ यसरी, यो एउटा एरिया होला, यो एउटा एरिया रहेछ मानौँ, एरिया 0 नै माने मैले, it doesn't matter, area 0 अरू एरिया 10 नै मैले माने, प्रब्लम भएन। म सर्टेन रुटहरू जस्तै यहाँ 10को रुट 110को रुटहरू रहेछ, 110 0/24 बिटको रहेछ। यो रुटलाई चाहिँ मैले के गर्ने भन्दाखेरि यसलाई म आफ्नो LSAमा फिल्टर गर्न चाहने, यो राउटरले एप्लाई गर्न आँट्यो भनेपछि के गर्ने, उसले चाहिँ के गर्नुपर्ने हुन्छ इन्कमिङमै गर्नुपर्ने हुन्छ ल, इनमै गर्नुपर्ने हुन्छ, आउटगोइङमा हुँदैन। इनमा गर्दा पनि उसले के हुन्छ भने उसको LSAमा चाहिँ उसले फिल्टर गर्छ भने उसले चाहिँ के गर्छ नेबरलाई सेन्ड गर्दाखेरि चाहिँ त्यो LSA send हुन्छ ल। भनेको नेबरसँग रिलेटेड चाहिँ त्यस्तो कुनै पनि LSA चाहिँ उसले के हुन्छ भन्दाखेरि यो रनिङ राउटरहरूलाई हामीलाई अगाडि पनि थाहा छ, यसमा यो पार्टिकुलर एरियामा रनिङ सबै राउटरहरूले चाहिँ same type of LSA create गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ के हुन्छ LSAमा चाहिँ ब्लक हुँदैन, तपाईँको रुटहरू चाहिँ इन्कमिङमा चाहिँ ब्लक गर्न सक्नुहुन्छ है OSPF राउट फिल्टरिङमा चाहिँ त्यो केस हुन्छ। र होइन म आउटगोइङ चाहिँ कहाँनिर एप्लाई गर्न सकिन्छ भन्दाखेरि त्यो चाहिँ तपाईँले LSA पनि फिल्टर हुने र आउटगोइङ इन्टरफेसमा पनि एप्लाई गर्न सक्ने भनेको चाहिँ अन्ली टु the ASBR भनेको जस्तै मानौँ यहाँ तपाईँको यहाँनिर EIGRP run गरिरहनु भएको छ या रिपबाट रन गरेर रुटहरू इन्स्टल गरिरहनु भएको छ, यो ASBR router हो। उसले चाहिँ के गर्न सकिन्छ उसको आफ्नै उसले आफ्नो नै के भन्छ आफूले नै LSAमा उसले त्यो इन्फर्मेसनहरू स्टोर गर्दैन भने है, उसको LSAमा नै त्यो इन्फर्मेसनहरू स्टोर गर्दैन भने चाहिँ के हुन्छ तपाईँको उसले चाहिँ सेन्ड गरेको उसले जेनेरेट गरेको LSAहरू जुन टाइप अफ LSAहरू हुन्छ त्यो LSAमा पनि के हुँदैन, पार्टिकुलर रुट चाहिँ इन्सर्टै भइदिँदैन। त्यो कारणले चाहिँ ASBR राउटरले चाहिँ नर्मली के गर्न सक्छ भने तपाईँको LSA सहित फिल्टर गर्न सक्छ रुटहरूलाई भने अरू राउटरहरूले चाहिँ अरू OSPF running राउटरले चाहिँ कहिले पनि आफ्नो LSAलाई चाहिँ फिल्टर गर्दैन, जस्ट रुटहरू फिल्टर गर्न मिल्छ र त्यो पनि कतिमा मात्रै इन्कमिङमा मात्रै गर्न मिल्छ ल।
अरू चाहिँ गर्न मिल्दैन। बुझ्नुभयो तपाईँले? म सो गर्छु त्यो ओएसपिएफ राउट फिल्टरिङहरू के गर्न सकिन्छ भने। अब फिल्टरिङ गर्ने तरिका चाहिँ के के भन्दा हामीले एसएस लिस्ट युज गर्छौँ। एसएस लिस्टमा भनेको स्ट्यान्डर्ड एसिएल पनि युज गर्छौँ, एक्सटेन्डेड एसिएल पनि युज गर्छौँ, अर्को भनेको प्रिफिक्स लिस्ट अनि राउट म्याप युज गरेर गर्छौँ। ल, so let me do over here एउटा सानो टोपोलोजी क्रिएट गरौँ। यो चाहिँ मानौँ हामी एरिया 0, तपाईँले जुनसुकै एरिया राखेर पनि हुन्छ, एउटा ह्युज एरिया नै क्रिएट गरेर गर्दा पनि भयो, प्र्याक्टिसको लागि प्रब्लम भएन। This is one of area 0 भयो रिलेटेड, यो अर्को एरिया रहेछ हामीसँग। एन्ड यो चाहिँ हाम्रो डिफ्रेन्ट जस्तै ठिकै छ एआइजिआरपी नै होस् या रिप what ever, एउटा कुनै पनि एउटा डिफ्रेन्ट प्रोटोकल रन भइरहेछ यो साइडमा चाहिँ है, स्टेटिक जेसुकै चाहिँ फर्दर चाहियो भने त्यो युज गरौँ। आइपी अभियसली युज भयो यहाँनिर, जस्तै 12.1.1.0/24 बिटै युज गरेँ मैले, 46 अहिलेसम्म युज गरौँ न, चाहियो भने हामी युज गर्छौँ। This is the normal like हामीले सिम्पल एउटा टोपोलोजी क्रिएट गर्नु। यहाँनिर सम अफ the रुटहरू छ, जस्तै 111.1.10.1 रहेछ 24 बिटको। यो रुटलाई चाहिँ हामी नर्मली रिडिस्ट्रिब्युट नै गरौँ, आर वानलाई पनि एज अ एएसबिआर राउटर नै ट्रिट गरिदिउँ। 111.111.1. जस्तै 11.1 +24 रहेछ। ओके, अरूमा चाहिँ it's not necessary भयो। अनि यो नेटवर्कसँग रिलेटेड 115को रहेछ। Okay, this is the case भयो। अब त्यसो भए हामी के गर्ने भन्दाखेरि let me block some of the route. यो हाम्रो रिडिस्ट्रिब्युट हुन्छ कनेक्टेड रुटमा। OSPF area 0 use गरेँ मैले, एरिया 20। ओके, यहाँ युज गर्छौँ EIGRP or RIP, EIGRP 100 use गर्नु पऱ्यो। EIGRP or RIP what ever एउटा डिफ्रेन्ट प्रोटोकल रन गर्दा हुन्छ, प्रब्लम भएन। भनेपछि अर्को कुरा भनेको हामीले के पनि बुझ्नुपर्ने हुन्छ भने जहिले पनि ओएसपिएफले भनेको एलएसए फिल्टर गर्ने र एरिया टु एरिया हुने भएको कारणले चाहिँ जहिले पनि फिल्टर गर्दाखेरि चाहिँ we have to care कि पार्टिकुलर तपाईँको नेटवर्क चाहिँ अरू एरियाहरूलाई रिक्वायरमेन्ट हुन्छ हुँदैन या अरू राउटरहरू अरू नेटवर्कलाई रिक्वायरमेन्ट हुन्छ हुँदैन भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ राउट फिल्टरिङ गर्दाखेरि जहिले पनि। बेसिकली त्यो भयो। जस्तै R3 भनेको हाम्रो एबिआर राउटर भयो, ASBR router. Okay, R1 will be our ASBR router हुन्छ भने तपाईँको अर्को भनेको R4 पनि हाम्रो के हुन्छ, एएसबिआर राउटर हुन्छ। ल, सो इन्कमिङ र आउटगोइङ हामी बोथ इन्टरफेसमा एप्लाई गर्छौँ। First of all IP assign गर्छौँ। Okay, first of all IP assign गरौँ, टोपोलोजी बनाऊँ, त्यस पछाडि हामी फर्दर गर्छौँ।
R1, R2. Loopback is not necessary र तपाईँले चाहिएको रिक्वायरमेन्ट अनुसार एप्लाई गर्न सक्नुहुन्छ। सो अब चाहिँ फर्स्ट चाहिँ उतो गरौँ, ओएसपीएफ पनि हामी एप्लाई गर्दै गर्दै जाउँ, सजिलो हुन्छ। आर वानमा भनेको राउटर ओएसपिएफ वानै युज गर्दा पनि भयो, प्रोसेस आइडी जुनै युज गर्दा पनि हुन्छ। Okay, router ID 1.0.0.1, interface S0/0, IP OSPF 1 area 0। ल, मैले लुक ब्याकलाई केही पनि गरेको छुइनँ है, लुक ब्याकलाई हामी लेटर अन एप्लाई गर्छौँ। आर टूको चाहिँ तपाईँको बोथ अफ the इन्टरफेसहरू चाहिँ router OSPF 1, router ID 2.0.0.2, interface S0/0, S0/1मा पनि। Let me go on the R3. Area जिरोमा बिलङ गर्छ भने S0/1लाई चाहिँ हामीले प्लान गरेको छ एरिया 20मा एसाइन गर्ने। ल, so that was the case, area 20मा मैले एसाइन गरेँ। Let me go on the R4. Okay, one of the interface will be in तपाईँको ओएसपिएफमा हुन्छ भने अर्को इन्टरफेस चाहिँ हामीले EIGRP advertise गर्ने प्लान गरेको छौँ। Interface S0/0, IP OSPF 1 area भनेको हाम्रो कतिमा हुन्छ? यो 20मा हुन्छ। एन्ड अरू साइडमा भनेको चाहिँ हामीले के युज गर्ने भने EIGRP 100 use गर्ने प्लान गरेको छ। So let me initiate it also. EIGRP 100, network is 45.1.1.0. Okay, specific गर्न मन छ भने चाहिँ you can go for the WireGuard mask also. भनेपछि यो साइडमा हामीले EIGRP initiate. Last one R5. Okay, 45 भयो। Interface for loopback 115.1.10. Okay, and we have plan to use the EIGRP 115.1.0.0. मैले चाहिँ नर्मली यो गरेँ। So let me do one thing. Let me come on the R4. R4 मा म आएर रिडिस्ट्रिब्युट गर्छु। Router EIGRP 100, redistribute OSPF 1, Metric is optional, okay. And another thing is that let us redistribute with router OSPF 1 redistribute EIGRP 100, sorry, okay, ठिकै छ, EIGRP 100. And I don't want to mention the anything, मैले केही पनि मेन्सन गरिनँ regarding the metric type or the metric, just मैले के गरेँ सिम्पली रिडिस्ट्रिब्युट मात्रै गरेँ। Let me come on the R2. R2 मा आएर म रुटहरू हेर्छु एकचोटि। Let me look up the some of the रुटहरू। So IP route, okay, we can clearly see the all the route regarding the तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर 115 को रुटहरू दुइटै आइरहेछ। As well as we know that हाम्रो डाटाबेस टेबलमा पनि के हुन्छ, रुटहरू हुन्छ। ल, IP OSPF database. So यहाँ हेर्न सकिन्छ हामीसँग के छ, रुटहरू डाटाबेसमा पनि छ एज वेल एज त्यसमा पनि छ। भनेपछि R4मा पनि हुन्छ, obviously on the all the राउटरमा हुन्छ ल। भनेपछि R4मा पनि अभियसली हुन्छ। R4को लागि चाहिँ जस्तै रुट हेर्ने हो भने चाहिँ बेसिकल्ली 15को रुट भनेको चाहिँ EIGRPबाटै रन हुन्छ, because R4लाई वेल नोन के थाहा छ, R4मा पनि हामीले EIGRP नै रन गरेको हुन्छ। So first priority obviously to the same protocol हुन्छ। सो रुटहरू EIGRPले जेनेरेट गरेर हुन्छ, तर we know that R4 is the ASBI router. So OSPF को केसमा हेर्ने भने चाहिँ it will like include that particular route in the type 5 LSA, होइन, टाइप 5 LSA छ ल। जस्तै let me do one thing, म 11को रुटहरू पनि एडभर्टाइज गर्नु पऱ्यो या 15को रुटहरूलाई के गर्ने भन्दाखेरि let me do one thing, जस्तै R3बाट या R2मैबाट भयो, R1मा पहिला रुटहरू हेर्छु म। Let me look up the route some, होइन। So IP OSPF show IP route हेऱ्यो भने यहाँ हेर्न सकिन्छ के भइरहेछ, हाम्रो 15को रुटहरू आइरहेछ ल। 15को रुटहरू हामीले ओरिजिनेट गरिरहेछ भन्ने कुरा भयो। अरूमा होइन, मैले अरू रुटमा मैले फिल्टर गर्न मन लाग्यो, जुन राउटरमा गर्न मन लाग्यो त्यहीमा गर्दा हुन्छ ल। मोस्टली मैले अघि पनि भने ASBI राउटरमा मात्रै हामीले बोथ डिरेक्सनमा रुटहरू फिल्टर गर्न मिल्छ भने अरूमा चाहिँ जुनै पनि गर्न सकिन्छ। सो फर that case मैले के गरेँ भन्दा let me go on the, I can go for the R3 पनि, मैले R3मा गर्दा पनि हुन्छ, R2मा गर्दा पनि हुन्छ। सो सेम थिङ हो, R2मा चाहिँ के गरेँ भन्दाखेरि I don't want to receive this route ल, यो रुटलाई चाहिँ मैले फिल्टर गर्नु पऱ्यो, डिनाइ गर्नु पऱ्यो भने मेरो राउटिङ टेबलमा आउनु नदिनु पऱ्यो भने चाहिँ मैले के गरेँ भन्दा simply I have to match it with the option छ हामीसँग, कि त स्ट्यान्डर्ड ACL use गर्नु पऱ्यो कि त एक्सटेन्डेड ACL use गर्नु पऱ्यो, र हामीले अलरेडी पनि एक्सटेन्डेड ACL र स्ट्यान्डर्ड ACL गरिसकेको छ। So let me go on the R2। अहिले भनेको सबै रुटहरू छ तपाईँको LSAमा पनि छ, प्रब्लम छैन। First of all let me match the route ल, पार्टिकुलर रुटहरूलाई के गर्ने, म्याच गर्ने ल। So let me go over here, configure terminal, मैले स्ट्यान्डर्ड ACL नै युज गरेँ, स्ट्यान्डर्ड ACL use गरेँ, SS list 10 deny, because यसमा हामी we are not going to use the any other factor, like हामीले राउट म्याप युज गर्न गइरहेको छैन, सिम्पली हामीले डिस्ट्रिब्युट लिस्ट सिम्पली ACL थ्रुबाट मात्रै गर्न गइरहेको छ ल। सो फर that case मैले के गरेँ, सिम्पली डिनाइ पोलिसी एप्लाई गरिहालेँ। डिनाइ कसलाई गर्ने, तपाईँको 115.1.10 एउटै मात्रै रुटलाई गरौँ, 115.110.0 and it is associated with the 255 यसरी भयो। बाँकी रहेको प्याकेटलाई मैले के गर्नु पऱ्यो, अभियसली एलाउ गर्नुपर्छ है हामीले। So permit any, that means I don't want receive the 115.110 network, that is of 24 बिटको नेटवर्कलाई म रिसिभ गर्न चाहदिनँ भन्ने कुरा भयो। अब के गर्ने, we have to apply it ल। मैले अघि भने हामीले जुन हाम्रो के छ रुट फिल्टरिङ छ, त्यो भनेको OSPFले के गर्छ, LSA share गर्छ आफ्नो नेबरलाई, कहिले पनि राउटिङ टेबल भन्दा पनि अझ प्रिफिक्स राउटिङमा भएको, राउटिङ टेबलमा भएको प्रिफिक्स भन्दा पनि उसले के गर्छ, आफ्नो LSA थ्रुबाट नेबरलाई अन्डरस्ट्यान्ड गराउँछ, LSA share गर्छ। र अर्को कुरा भनेको डिस्ट्रिब्युट लिस्ट भनेको तपाईँको OSPF running राउटरमा आउटगोइङमा एप्लाई गर्न पाइँदैन अरे, भनेको पाइँदैन भन्दा पनि आउटगोइङमा गएकोले कुनै पनि इफेक्ट सो गर्दैन, that means it will not show any route फिल्टरिङको कुनै इफेक्ट गर्दैन in OSPF running router, not in the ASBR है, ASBR राउटरमा चाहिँ एप्लाई गर्न पाइन्छ। So for that case let me do the same thing. First of all let me like go for the आउटगोइङमा म एप्लाई गर्ने के हुँदो रहेछ भन्ने कुरा हामी सो गर्छौँ ल। सो राउटर OSPF 1 होइन, OSPF 1मा distribute list and हामी ACL नम्बरबाट गर्दैछौँ। So distribute list ACL number 10 केमा, आउटमै म एप्लाई गर्छु ल, आउटमै गर्छु। फर्स्ट अफ अल म हेर्छु do show running, do show IP route section include 115.1। रुटहरू छ ल भनेको कुनै पनि इफेक्ट आएको देखाइरहेको छैन, त्यही पनि प्रब्लम छैन हामीलाई। हेर्छु म show IP route section include 115.1, रुटहरू completely आइरहेछ। डाटाबेस टेबलमा यहाँ हेर्छु, डाटाबेस टेबल हेर्छु यसको म do show IP OSPF database, मैले आउट गोइङ इन्टरफेसमा एप्लाई गरिरहेको छु है। सो आउट गोइङ इन्टरफेसमा हेर्छु, यहाँनिर मेरो डाटाबेस टेबलमा छ कि छैन त? मेरो डाटाबेस टेबलमा पनि छ ल, सबै कुरा इन्फर्मेसन छ। भनेपछि आउट गोइङ इन्टरफेसमा अथवा आउट गोइङ वेमा लगाउने हो भने चाहिँ किन हुँदो रहेछ तपाईँको, कुनै इफेक्ट नै नगर्दो रहेछ ल, बुझ्नुभयो नि। That means are वानबाट प्याकेट हेरौँ न त, जस्तै आर टूले फिल्टर गरेको हो भने, जस्तै फर इक्जाम्पल are टूले पार्टिकुलर रुटलाई फिल्टर गरेको, त्यो रुट छैन आर टूसँग भने त आर वानले त्यो रुटको लागि प्याकेट सेन्ड गर्छ आर टूलाई भने त्यो प्याकेट के हुन्छ तपाईँको, ड्रप हुन्छ नि त, कनेक्टिभिटी हुँदैन। भनेपछि हामीले रुट फिल्टर कसको लागि गरिरहेछ आर टूमा भनेको तपाईँको कसको लागि गरिरहेछ 115.1.10. something। भनेपछि आर वानबाट पिङ गरेर हेर्छु, कम्युनिकेट हुनु भएन ल, यदि तपाईँको पार्टिकुलर रुट फिल्टरिङले एफेक्ट गरेको छ भनेको, तर यहाँ त छैन। के भइरहेछ तपाईँको कम्प्लिटली कम्युनिकेट भइरहेछ। भनेपछि आउटगोइङ इन्टरफेसमा चाहिँ जुन ओएसपिएफ रनिङ राउटर अथवा एबिआर राउटर या आइआर राउटरहरूले चाहिँ कुनै पनि एफेक्ट नगर्दो रहेछ आउटगोइङ इन्टरफेसमा भन्ने कुरा चाहिँ हामीले सो गऱ्यौँ ल, अझ एलएसएलाई कुनै पनि एफेक्ट नगर्दो रहेछ। भनेपछि let me remove this not on the outgoing इन्टरफेसमा लगाएर पनि केही एफेक्ट नगर्दो रहेछ भन्ने थाहा भइसक्यो। So for that case what are going to do is that we have to apply it on the incoming. अब हेर्छु ल म do so IP route, हामीले केही पनि गरेको छैन, just I have change the interface ल, इन्टरफेस मोड मात्रै चेन्ज गरेको छु, आउटगोइङ अर इन्कमिङमा लगाउने मात्रै मैले चेन्ज गर्ने, I just apply in the इन्कमिङमा। So route section include 115.1 छ त, 10को रुट छ हामीसँग छैन ल, just we have the 11 route मात्रै छ। बुझ्नुभयो तपाईँले? भनेपछि इन्कमिङ रुटमा मात्रै यसले के गर्दो रहेछ, एफेक्ट गर्दो रहेछ। फेरि तपाईँले अर्को कुरा नबिर्सनु पर्ने भनेको चाहिँ के भन्दाखेरि यसले एलएसएमा कहिले पनि उतो गर्दैन है। अस्ति हामीले बुझिसकेको छ के भन्दाखेरि कुनै पनि ओएसपिएफमा रनिङ राउटरहरूले आफ्नो एलएसएलाई फिल्टर गर्न पाउँदैन भनेको त एउटा एरियामा बिलङ हुने जति पनि छ त्यो सबैको के हुनुपर्छ तपाईँको सेम एलएसए टेबल हुनुपर्छ, that is database table must be same हुनुपर्ने हुन्छ। सो एलएसएमा चाहिँ कुनै पनि रुट ओएसपिएफ रनिङ राउटरले फिल्टर गर्न सक्दैन एक्सेप्ट एएसपिआर। कि त त्यो रुटलाई इन्सर्टै हुन नदिनु पऱ्यो, इन्सर्ट भइसकेपछि भनेको it is recognize as a or the it cannot be filter in the LSA, एलएसएमा filter गर्न सकिँदैन है, सिम्पली त्यो कुरा चाहिँ बुझ्ने हामीले। भनेपछि हेर्न सकिन्छ यहाँनिर आर टूमा मैले हेरेँ भने उसको के छ तपाईँको एलएसएमा इन्ट्री छ। अब अभियसली हामीलाई थाहा छ उसको राउटिङ टेबलमा इन्ट्री छैन। Do so IP route गरेर हेर्छु म आर टूको राउटिङ टेबलमा, यहाँ हेर्नु ल, आर टूको राउटिङ टेबलमा तपाईँको 115.1.10को रुट छैन, तर आर टूको राउटिङ टेबलमा 115 dot A sorry database LSA अरू डाटाबेस टेबलमा 115.1.10को रुट छ। अब यहाँ अर्को कुरा हामीले के पनि बुझिन्छ भने अब चाहिँ कम्प्लिटली ओएसपिएफले एलएसए नै एक्सचेन्ज गर्दो रहेछ है भन्ने कुरा बुझ्यो होला। भनेपछि यसको एलएसए यसले ओरिजिनेट गरिरहेछ 115.1.10.0को, यसमा प्रब्लम छैन। हामीले यसको के गर्यौँ, राउटिङ टेबलमा यो रुटलाई रिमुभ गरिदिएको छ हो। अब यो राउटरले ओएसपिएफ रनिङ राउटरले के सेन्ड गर्छ, आफ्नो राउटिङ टेबललाई सेन्ड गर्छ या राउटिङ टेबलमा भएको प्रिफिक्सलाई सेन्ड गर्छ कि तपाईँको एलएसए सेन्ड गर्छ त? अभियसली एलएसए सेन्ड गर्छ। भनेपछि उसले राउटिङ टेबलको इन्फर्मेसन के गर्ने, सेयर गरेन नेबरलाई, के गर्छ उसले एलएसए सेन्ड गर्छ। भनेपछि एलएसए सेन्ड गर्दाखेरि अब यसले के गर्छ, 115.1.10.0 त उसले रिसिभ गर्ने भयो। कसले, आर वानले। आर वानले रिसिभ गरिसकेपछि उसले एलएसए लुकअप गर्छ, मलाई त नेबरले दिएको इन्फर्मेसन हो। So after creating the database table it will create the routing table, भनेपछि उसको राउटिङ टेबलमा चाहिँ त्यो इन्ट्री हुन्छ ल, बुझ्नुभयो नि। किन उसले त के गर्छ, आफ्नो डाटाबेस टेबल हेरेर आफ्नो एलएसएको थ्रुबाट मात्रै बल्ल राउटिङ टेबल क्रिएट गरेको हुन्छ। For that case R1 will have no any effect of that route filtering. तर अब कम्युनिकेसन गरेको केसमा चाहिँ के हुन्छ, कम्युनिकेसन गर्दा उसको राउटिङ टेबलमा हुन्छ particular route. So whenever a certain packet to reach to a particular destination 100.1.50 sorry 10.1को लागि एउटा रिक्वेस्ट आउँछ भने आर वानले आफ्नो राउटिङ टेबल लुकअप गरेर त्यसको गेटवे अर्थात् पार्टिकुलर नेक्स्ट गेटवेलाई सेन्ड गर्छ, आर टूलाई सेन्ड गर्छ। तर आर टूको राउटिङ टेबलमा नभएको कारणले प्याकेट के हुन्छ तपाईँको यहाँनिर ड्रप हुन्छ। बुझ्नुभयो तपाईँले? भनेपछि एलएसए र राउटिङ प्रिफिक्समा चाहिँ अलिकति डिफ्रेन्स भयो इन केस अफ तपाईँको ओएसपिएफमा चाहिँ। So let me go on the R1। R टूको routing टेबलमा छैन, कहाँ गयो? आर टूको तपाईँको राउटिङ टेबलमा छैन, तर के छ एलएसएसँग रिलेटेड छ अहिले पनि। भनेपछि आर वानमा हेर्छु म, show IP route section include 115.1, उसको राउटिङ टेबलमा छ, तर म पिङ गरेँ, पिङ 115.1.10.1। अब चाहिँ के हुन्छ तपाईँको कम्युनिकेसन हुँदैन ल। किन प्याकेट कहाँ गएर ड्रप गर्छ भनेर हेर्न मन लाग्यो भने trace route 115.1.10.1, packet कसले ड्रप गरिरहेछ तपाईँको 12.1.1. ड्रप गरिरहेछ ल। बुझ्नुभयो तपाईँले यो रुट फिल्टरिङ?
हजुर।
अब in case if want to, जस्तै तपाईँले चाहनुहुन्छ म कुनै पनि रुटलाई चाहिँ म इन्सर्टै गर्न नचाहने, मेरो यो तपाईँको जुन ओएसपिएफ नेटवर्क छ त्योसँग म एक्स्ट्रा रुटहरूलाई म इन्सर्टै गर्न नदिने, मेरो एलएसए सँगसँगै फिल्टर होस् भनेर चाहनुहुन्छ भने चाहिँ what you can do is that, जस्तै R4मा गएँ म, त्यो चाहिँ केमा गर्नु पऱ्यो त्यसो भए एएसबिआर राउटरमै गर्नु पऱ्यो ल। Let me remove the configuration of R2। R2को म कन्फिगरेसन रिमुभ गरिदिन्छु फर्स्ट अफ अल, जस्ट अरू केही कन्फिगरेसन गर्नु पर्दैन, यसलाई चाहिँ रिमुभ गरिसकेपछि भइहाल्छ। Do show IP route section include 115.1। Okay, I receive the route. Let me ping from the R1 again. मैले रिमुभ गरिदिएँ, ट्रेस गरेँ। ओके, टोटल कम्युनिकेसन भइरहेछ, पिङ, ओके कम्युनिकेसन भइरहेछ। That means I just remove that, मैले त्यो फिल्टरलाई रिमुभ गरेँ। अब R4देखि चाहिँ के गर्ने, कम्प्लिट रुटलाई नै हामीले ब्लक गर्छौँ। अघि 10लाई गरेको थियो, अहिले 11लाई गरौँ। त्यसो भए first of all let me like show you routing टेबललाई मैले हेरेँ, एकचोटि हामी हेर्छौँ। सो आइपी ओएसपिएफ डाटाबेस गरेर हेरेँ मैले यहाँ। You can C database टेबलमा तपाईँको दुइटै छ, अदा एलएसए तपाईँको टाइप 5 एलएसए ओरिजिनेट भइरहेछ, 15.1 पनि छ, ए 10 पनि छ, 11 पनि छ ल। सो R4मा एएसबिआर राउटरमा के गर्ने भन्दा एसएस लिस्टै युज गरेँ मैले, या you can use the prefix list भने ल। एसएस लिस्ट त हामीलाई थाहा भइसक्यो नि होइन, प्रिफिक्स लिस्ट युज गरौँ न त। त्यसमा IP prefix list name what you give, जस्तै एबिसी गरेँ मैले, डिनाइ गर्ने हामी कसलाई डिनाइ गर्ने भन्दा 115.1.11.0 एन्ड it's of कति हो तपाईँको 24 बिट प्रिफिक्सको हो यो भयो। बाँकी रहेको प्रिफिक्सलाई हामीले के गर्नुपर्छ, पर्मिट गर्नु पऱ्यो हो। एबिसी पर्मिट कसलाई, any, that means from 0 less than 32 bit, that means all the prefix should be permit which doesn't match to that first sequence. भनेको 115.1.11 यो फर्स्ट स्टेटमेन्ट अथवा फर्स्ट सिक्वेन्समा म्याच हुँदैन भने सबै अरू सबै के हुनुपर्छ, पर्मिट हुनुपर्छ। राउटर OSPF 1 के होस्, डिस्ट्रिब्युट लिस्ट के हो तपाईँको नाम, प्रिफिक्स एबिसी के हुन नपाउने हो, आउट हुन नपाउँछ, भनेको पार्टिकुलर ओएसपिएफमा चाहिँ इन्टर हुन नपाउँछ। So IP route section include 115.1 obviously यो त हुन्छ because itself on the R4 राउटरमा पनि हुन्छ, किनभने यो के हो तपाईँको EIGRP running route हो। सो आइपी ओएसपिएफ डाटाबेसमा चाहिँ हेरौँ न, उसको एलएसएमा चाहिँ छ कि छैन भन्ने कुरो। 115.1.11को छ प्रिफिक्स। अगाडिको हेरौँ, अगाडि थोरै अगाडिको अगाडि हेरेको यहाँनिर 115.1.11को प्रिफिक्स उसँग थियो as a type 5 LSA recognize भइरहेको थियो, तर अहिले आफ्टर फिल्टरिङ यहाँ छ, हेर्नु त रिमुभ भयो नि होइन, बुझ्नुभयो तपाईँले? भनेपछि के भयो भने एसबिआर राउटरले आफ्नो एलएसएमै रिमुभ गर्यो नि त होइन, उसले त भनेको उसको एलएसएमै रिमुभ भयो भनेको it doesn't have any like information regarding, यसको बारेमा कुनै इन्फर्मेसनै छैन in its LSA, totally filter भयो भनेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि उसको एलएसएमै छैन भने उसले सेन्ड गर्ने त के हो, एलएसए सेन्ड गर्ने हो। सो R3 उसको एलएसएमै छैन भने R3ले त्यो रिसिभ गर्ने भयो त भएन ल। भनेपछि हेर्न सकिन्छ अब चाहिँ कम्प्लिटली के हुन्छ, फिल्टर हुन्छ R3मा। Do show IP route section include 115.1 गरेँ मैले, it will just have the 10को मात्रै रुट छ। डाटाबेस टेबल हेरौँ, do show IP OSPF database, database टेबलमा पनि त्यसको इन्फर्मेसन हुँदैन ल, किन उसले आफ्नो नेबरबाटै के भइरहेको छैन, एलएसएबाट त्यो रुटलाई रिसिभै गरिरहेको छैन, बुझ्यो? भनेपछि जस्तै R1मा हेर्दा पनि भयो, R1मा हेर्न सकिन्छ। अगाडि हामीले कम्प्लिटली 115.1.11को रुटहरू रिसिभ गरिरहेको थियो। अगाडिको केसमा के भइरहेको थियो भने यो राउटले जब ओएसपिएफ मात्रै रनिङ राउटरहरूले चाहिँ फिल्टर गरिरहेको थियो इन्कमिङ होइन, त्यो कन्डिसनमा के भयो, आउटगोइङ त इफेक्ट नै आएन। इन्कमिङमा गरिरहँदाखेरिको केसमा के हुन्थ्यो भने उसको डाटाबेस टेबलमा पार्टिकुलर रुटहरूको इन्ट्री हुन्थ्यो र राउटिङ टेबलमा अब अभियसली सेयर भइहाल्यो एलएसए भइसके पछाडि भने अब चाहिँ हुँदैन ल। हेर्न सकिन्छ नो रुट ल, रुटै छैन। यो 10सँग त पिङ भइहाल्छ, 11को रुटलाई हामीले फिल्टर गरेको, so there will be no any communication. बुझ्नुभयो तपाईँले रुट फिल्टर?
भनेपछि यदि कुनै पनि रुटलाई completely if want to remove from its LSA itself होइन, एलएसए पनि रिमुभ गर्नुपर्ने छ भने you have to apply in the ASBR राउटरमा गर्न सकिन्छ र एएसबिआर राउटरले चाहिँ आउटगोइङ इन्टरफेसमा एप्लाई गर्न हेल्प गर्छ अदर इफेक्टमा गर्छ भने ABR running or the IR router, not only ABR मात्रै ल, आइआर राउटर ओएसपिएफ मात्रै रनिङ राउटरहरूले चाहिँ त्यो कुराहरू इफेक्ट गर्दैन या विथिन एन्ड पार्टिकुलर एरियामा भइसकेको राउटरहरूले चाहिँ त्यो कुरालाई इफेक्ट गर्दैन। That means आउटगोइङमा इफेक्टमा ल्याउँदैन ल, आउटगोइङ इन्टरफेसमा कुनै पनि इफेक्ट हुँदैन, जस्ट अन्ली इन्कमिङ इन्टरफेसमा मात्रै हुन्छ। That was the case. So distribute list भयो। अब राउट म्यापको एउटा गरौँ, त्यस पछाडि okay, let me do on same thing R4मै configure terminal router OSPF 1. Let me remove the previous one. मैले यसलाई रिमुभ गरेँ। आइपी प्रिफिक्स लिस्ट छँदैछ, एबिसी नै छ। अब एबिसीलाई मैले यो पनि हटाएँ। Okay, no IP prefix list ABC. So let me again look up. Okay, there will be no any prefix list. जेबाट गर्दा पनि भयो ल, प्रब्लम भएन, जेबाट गर्दा पनि हुन्छ। That means अब स्ट्यान्डर्ड एसिएल गर्दा पनि भयो, स्ट्यान्डर्ड एसिएल गर्दा पनि प्रिफिक्स लिस्टबाटै गरौँ एकचोटि। IP prefix list permit, because हामी राउट म्याप युज गर्दैछौँ, so policy will be apply by the route म्यापले policy apply गर्छ। IP prefix list T permit 115.1. Suppose 10.0, that's of 24 bit. या होइन, म रिलेटेड सबैलाई नै गर्न मन छ भने पनि गर्न सकिन्छ ल। जस्तै भनेको जस्तै म 115.1देखि सबै नै नआओस् भन्नु पऱ्यो भने गर्न सक्छ, 16 बिटको गरिदिने, प्रब्लम छैन ल। 24 गरेँ। अर्को भनेको कतिको लागि तपाईँको 11, दुइटै रुटहरूलाई हामी रिमुभ गरिदिँदैछौँ। अब सरी डिनाइहरू हामीले गरेकै छैन, that means अब त्यो काम चाहिँ कसले गर्छ, राउट म्यापले गर्छ। राउट म्याप नै गरेँ मैले। यसमा चाहिँ के गर्ने, पोलिसी एप्लाई गर्छौँ। डिनाइ कति, सिक्वेन्स नम्बर 10मा match IP address prefix list T, prefix लिस्टको name के हो, टी हो। र it should be remaining other चाहिँ के हुनुपर्छ, हाम्रो पर्मिट हुनुपर्छ ल, on the sequence 20. Okay, now we have to apply on the router OSPF 1 distribute list. Distribute list is done by the route map, and route map name is T, and it should be on the outgoing. Okay, sorry, outgoing is not allowed in case of the OSPF. कुनमा थियो हामी OSPF. Let me do one thing. Okay, let me look on the R4 again. Okay, do show IP OSPF database 10 and 11. Wait, like एकचोटि हेरौँ एकचोटि। Let me do on the R2 once again. R2 मा म एकचोटि गरिहेर्छु। राउट म्यापले इफेक्टमा ल्याएन एकचोटि। SS list, let me do one of the thing like SS list for the 115.10 मात्रै गर्ने। SS list 15 permit 115.1.10.0 slash of 24 bit, it's of okay 115.1.10.0 slash SS list नै। Okay, 0.0.0.255 it's of तपाईँको एसएस लिस्ट युज गरेँ हामीले, एउटै मात्रै मैले ट्राफिक म्याच गरेँ। त्यस पछाडि भनेको हामी के गर्छौँ, राउट म्याप युज गर्छौँ। Route map ABC or whatever you can use. Deny, particular packet will be deny. Sequence number 10 and match IP address 15, that means the 115.1.10 को प्याकेट म्याच भयो। Remaining other should be ABC. Permit 20 ल, बाँकी रहेकोलाई हामीले पर्मिट गर्ने। Router OSPF 1 distribute list route map name is ABC and it should be blocked in the incoming. So do show IP route checksum include 115.1. Okay, particular route तपाईँको के भयो, ब्लक भयो। That means हाम्रो के भयो, राउटिङ टेबलमा चाहिँ के भयो, रिमुभ भयो by using the route map. ल, अर्को कुरा भनेको जस्तै अब के गर्न सक्यो भने do show IP OSPF database, फेरि चाहिँ यो अब राउट म्याप युज गरे या जुनसुकै युज गरे पनि तपाईँको के हुन्छ, सेम प्रोसेस है। कुनै पनि ओएसपिएफ मात्रै रनिङ राउटर छ भने चाहिँ त्यसमा चाहिँ इन्कमिङ राउटरमा सरी इन्कमिङ रुटको लागि गर्न सक्यो, तर त्यसले के गर्छ तपाईँको रुट चाहिँ राउटिङ टेबल पार्टिकुलर राउटरको लागि राउटिङ टेबलबाट चाहिँ रिमुभ गर्छ, बट एलएसएमा चाहिँ रिमुभ हुँदैन है। बुझ्नुभयो नि? भनेपछि R1मा पनि सेम भयो, रुटहरू हुन्छ। ओके, रुटहरू आएको हुन्छ because LSA नै एक्सचेन्ज भयो, R2ले एलएसए नै सेन्ड गरिरहेछ, R2मा चाहिँ त्यो पार्टिकुलर रुटहरू सो गर्दैन। That is particular root चाहिँ कम्प्लिटली रिमुभ हुन्छ अन which router त जुनमा चाहिँ तपाईँले कन्फिगर गर्नुभयो त्यसमा चाहिँ हुँदैन। तर एलएसए राउटिङ उसको डाटाबेस टेबलमा भएको कारणले के गर्छ उसले आफ्नो नेबरलाई पनि त्यही एलएसए चाहिँ सेन्ड गर्छ। That means उसको राउटिङ टेबलमा त्यो इन्फर्मेसन छ, सो उसले एलएसए नेबरलाई सेन्ड गर्छ र नेबरले रिसिभ गर्दा आफ्नो नेबरबाट जुन इन्फर्मेसन रिसिभ गर्छ एलएसएमा, that means उसको ओएसपिएफ डाटाबेस टेबलमा जुन इन्फर्मेसन रिसिभ गर्छ त्यसको थ्रुमा चाहिँ पार्टिकुलर राउटरले के गर्ने हो, आफ्नो राउटिङ टेबललाई क्रिएट गर्ने होला डाटाबेस हेरेर। सो हेर्न सकिन्छ यसको राउटिङ टेबलमा सरी यसको डाटाबेस टेबलमा पनि इन्ट्री हुन्छ। सो नेबरले दिइरहेको इन्फर्मेसन, पार्टिकुलर नेबरले दिइरहेको इन्फर्मेसनको थ्रुमा उसले के गर्छ, आफ्नो राउटिङ टेबल क्रिएट गर्छ, तर कम्युनिकेट चाहिँ हुँदैन। अहिले हामीले कसलाई गऱ्यौँ, 15.10लाई गऱ्यौँ, त्योसँग कम्युनिकेसन चाहिँ हुँदैन। बुझ्नुभयो तपाईँले रुट फिल्टरिङहरू? सो इन this way हामीले एप्लाई गर्न सकिन्छ ल। एएसबिआरमा गर्न मन छ भने चाहिँ आउटगोइङ डिरेक्सनमा गर्ने, अरूमा चाहिँ इन्कमिङमा गर्नुपर्ने हुन्छ। सो सेम थिङ अब जस्तै अब अरू चाहिँ अरू रिलेटेड भनेको चाहिँ के गर्न सकिन्छ भने जस्तै अब एसबिआर राउटरको कुराहरू भयो। अरू भनेको हामीसँग रिलेटेड भनेको एउटा अथेन्टिकेसन टपिक बाँकी छ ल, अथेन्टिकेसन भन्ने बाँकी छ। जस्तै हाम्रो रिपमा गर्दा तर टु टाइप अफ अथेन्टिकेसन थियो, एउटा भनेको सिम्पल टेक्स्ट, अर्को भनेको MD5 गरेको थियो क्रिप्टोग्राफिक होइन। अनि त्यस पछाडि अर्को भनेको हामीले EIGRPमा भनेको चाहिँ ओन्ली MD5 मात्रै सपोर्ट गर्थ्यो भने ओएसपिएफमा चाहिँ जम्मा तिन टाइप अफ अथेन्टिकेसनहरू हुन्छ ल। एउटा भनेको null, null means there is no any authentication, जुन डिफल्ट अथेन्टिकेसन हो त्यसमा केही पनि अथेन्टिकेसनै हुँदैन नलमा। अब रिलेटेड डिफल्ट भनेको चाहिँ सिम्पली अब सर्टेन प्यारामिटरहरू भयो, जस्तै एउटा नेबर बन्नको लागि एउटा डिफल्ट के के हुनसक्छ भन्ने कुरा, तर नलमा चाहिँ के हुन्छ, कुनै पनि अथेन्टिकेसन हुँदैन ल। अर्को भनेको सिम्पल टेक्स्ट, सिम्पल भयो, त्यो सिम्पल टेक्स्ट भइहाल्यो जुन नर्मल हामीले गरिरहेको भयो, त्यसमा जुन कुनै पनि पासवर्ड चाहिँ इन्क्रिप्टेड फर्ममा हुँदैन। अर्को भनेको चाहिँ के हुन्छ तपाईँको MD5 ल। जम्मा तिन टाइपको अथेन्टिकेसनहरू हुन्छ। नल चाहिँ एप्लाई गरे र नगरेको एउटै नै हो, that means there will be no any authentication, default authentication मात्रै हो। भनेपछि टेक्स्ट र MD5 चाहिँ we can apply. नल पनि हामीले कन्फिगर गर्न सकिन्छ, तर गरे पनि नगरे पनि इफेक्टमा चाहिँ आएन भन्ने कुरा भयो। अर्को कुरा भनेको अब तिन टाइप्सको हुन्छ र नर्मली हामीले जब अथेन्टिकेसनहरू एप्लाई गर्थ्यौँ प्रिभियसमा भनेको we use to apply in the particular interface between the neighbor होइन। एउटा नेबर बिच अथेन्टिकेसन गर्नु पऱ्यो भने चाहिँ पार्टिकुलर इन्टरफेसमा मात्रै गरिन्थ्यो भने यहाँ ओएसपिएफमा चाहिँ के गर्न सकिन्छ भने पार्टिकुलर एरियासँग रिलेटेड पनि अथेन्टिकेसन गर्न सकिन्छ। That means I want configure the like area जिरोभरि म अथेन्टिकेसन गर्ने भन्नुभयो भने एरिया जिरोमा रनिङ राउटरहरूले सबैले के गर्नुपर्ने हुन्छ, पार्टिकुलर अथेन्टिकेसन चाहिँ अथेन्टिकेसन मेथडलाई चाहिँ उनीहरूले लाइक फुलफिल गर्नुपर्ने हुन्छ या म्याच गर्नुपर्ने हुन्छ भने। अर्को भनेको चाहिँ सिम्पली बिट्विन the particular इन्टरफेसमा मात्रै लगाउन सक्यो या बिट्विन अ पार्टिकुलर नेबरमा मात्रै लगाउन सक्यो। बुझ्नु भने चाहिँ हामीसँग चाहिँ के छ, टु टाइप्सको विथ the three methods अथेन्टिकेसनहरू छ ल। यहाँनिर छ null authentication, that means null means there is no any authentication भयो, जुन सिस्को राउटरमा डिफल्टमै भइहाल्छ। अर्को भनेको क्लियर टेक्स्ट अथेन्टिकेसन छ र क्लियर टेक्स्ट अथेन्टिकेसनमा चाहिँ पासवर्ड चाहिँ क्लियर टेक्स्टको फर्ममा हुन्छ। क्रिप्टोग्राफिक अथेन्टिकेसनमा चाहिँ कुन हो तपाईँको MD5, जुन चाहिँ के हुन्छ इन्क्रिप्टेड पासवर्डहरू हुन्छ। र अथेन्टिकेसन लगाउने तरिका कन्फिगर गर्न चाहिँ कहाँ कहाँ गर्न सकिन्छ भनेको एउटा एरिया आइडी भनेको एउटा पार्टिकुलर एरियामा ओएसपिएफ एरियामा र अर्को भनेको चाहिँ इन्टरफेसमा एप्लाई गर्न सकिन्छ। सो सेम थिङ यही गरौँ। सबसे सुरुमा भनेको जस्तै सिम्पल अथेन्टिकेसनको कुराहरू छ। यो सिम्पल अथेन्टिकेसन र एरिया आइडी अथेन्टिकेसनमा पनि तिनटै मोड गर्न सकिन्छ, नल, क्लियर टेक्स्ट, तपाईँको क्रिप्टोग्राफिक तिनटै गर्न सक्यो। अनि अर्को भनेको इन्टरफेसमा पनि के गरिन्छ, थ्री मेथड्सकै एप्लाई गर्न सकिन्छ ल, त्यो कुराहरू हुन्छ। जस्तै let me do one thing, यही टोपोलोजीमा गर्दा भयो R1, R2 र R3 बिच। जस्तै एरिया जिरो बिच अथेन्टिकेसन गर्नु पऱ्यो, मलाई चाहिँ सुरुमा एरिया आइडीबाट गर्नु पऱ्यो, यो एरिया जिरोभरि म अथेन्टिकेसन गर्ने भन्नु पऱ्यो भने चाहिँ सिम्पली कुनै पनि राउटरमा राउटर OSPF 1 भयो, एरिया कतिसँग गर्ने, एरिया जिरो अथेन्टिकेसन, यहाँ मोड पनि डिफाइन गर्दा भयो ल। अथेन्टिकेसन मात्रै गर्नुभयो, अथेन्टिकेसन मात्रै गर्नुभयो, तपाईँले मेसेज डाइजेस्ट दिनु भएन भने चाहिँ it will be known as a तपाईँको सिम्प्लेक्स अथवा सिम्पल अथेन्टिकेसनको अथवा सिम्पल टेक्स्ट अथेन्टिकेसन भन्ने रिकगनाइज हुन्छ। ल, यतिले मात्रै होइन, म मेसेज डाइजेस्ट अथेन्टिकेसन गर्ने भन्नु पऱ्यो भने चाहिँ you can give the message digest over here. त्यो कमन मेसेज डाइजेस्ट पनि एड गर्नु पऱ्यो MD5को लागि चाहिँ भयो। अब अर्को कुरा भनेको R2 router, R2 राउटरले पनि simple router OSPF 1 area 0 authentication है, यसरी एप्लाई गर्न सक्यो। एन्ड R3 router भनेको एरिया 0मा भएको सबै राउटरहरूले के गर्नु पऱ्यो, रिलेटेड राउटरले चाहिँ त्यो अथेन्टिकेसनलाई चाहिँ म्याच गर्नुपर्ने हुन्छ, एरिया 0 अथेन्टिकेसन भयो। भनेपछि तपाईँले अथेन्टिकेसन पार्टिकुलर एरियाको लागि त भन्नुभयो। अर्को कुरा भनेको चाहिँ now you have to mention the particular string या तपाईँले पासवर्ड पनि एजाइन गर्नुपर्ने हुन्छ। ल, र त्यो चाहिँ हामी केमा गरिन्छ, फर्स्ट अफ अल तपाईँले OSPF यसरी मेन्सन गर्नुभयो कुन type of authentication, message digest हो भने मेसेज डाइजेस्ट, होइन भने अर्को, यसरी मेन्सन गर्नुभयो। अब सेकेन्ड भनेको चाहिँ you have to mention the authentication चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। ल, भनेपछि जस्तै अब यो र यो नेबर बिच के लगाउने पासवर्ड भन्ने कुरा, interface S0/0 IP OSPF authentication key के हो होइन, सेम प्रोसेस अगाडिको जस्तै IP OSPF authentication key encrypted रूपमा राख्नु छ भने टाइप 7 गर्दा पनि भयो, या simply you can give the number। ल, जस्तै 7 पासवर्ड के हो सिस्को 7 भनेको इन्क्रिप्टेड पासवर्ड अहिले हामीसँग छैन। ओके, अहिले हामीसँग चाहिँ के हो, यो चाहिँ इन्क्रिप्टेड होइन, हामीसँग चाहिँ नर्मल टेक्स्ट पासवर्ड मात्रै हो। सो इन this case चाहिँ I can apply the password IP OSPF authentication key Cisco भनेर मैले एप्लाई गरेँ ल यो कन्डिसनमा चाहिँ। भनेपछि R2 राउटरले पनि S0/0 within the R1सँग चाहिँ के गर्नु पऱ्यो, सेम पासवर्डलाई म्याच गर्नुपर्ने हुन्छ। So let me go on the R2, same process, interface S0/0 IP OSPF authentication date timer expire भयो because तपाईँको अथेन्टिकेसन मिसम्याच भइरहेछ। अथेन्टिकेसन सो इन this way चाहिँ के गर्न सकिन्छ, अथेन्टिकेसन एप्लाई गर्न सकिन्छ। Okay, S0/0 same thing between the R2 and R3 पनि त्यही किसिमले हामीले अथेन्टिकेसनहरू एप्लाई गर्नुपर्ने हुन्छ। ल, सेम प्रोसेस। नेक्स्ट बुझ्नुभयो नि तपाईँले अथेन्टिकेसन यो बुझ्नुभयो, केही डाउट छ त्यसमा? नेक्स्ट भनेको चाहिँ MD5 authentication हो। ल, MD5 authentication apply गर्दाखेरि भनेको चाहिँ अब कुन, wait a second, let me go over here. अब भनेपछि हामीले चाहिँ के गर्नु, यदि एरियासँग पार्टिकुलर एरियामै यदि MD5 authentication apply गर्ने हो भने चाहिँ के गर्नु पर्यो, you have to go through the like MD5 अथवा तपाईँको MD5 authentication चाहिँ एप्लाई गर्ने भनेर मेन्सन गर्नुपर्ने हुन्छ। So that was the case. So हामी के गर्ने भन्दाखेरि एरिया 20मा अथेन्टिकेसन एप्लाई गरौँ फर्स्ट। RLPC गरेको थिएन जस्तो लाग्यो, वेट।
जस्तै यहाँ हेर्न सकिन्छ तपाईँको के भयो, अथेन्टिकेसन टाइप चाहिँ के हो तपाईँको सिम्पल पासवर्ड हो र अथेन्टिकेसन डाटा चाहिँ कति हो तपाईँको, अथवा पासवर्ड के हो सिस्को होला, स्ट्रिङ के हो सिस्को भनेर मेन्सन गरिरहेको छ। ल that means clearly यहाँनिर सो गरिरहेको छ। अब भनेको नेक्स्ट भनेको चाहिँ के गर्ने भन्दाखेरि we have to apply, हामीले एप्लाई गर्न खोजिरहेको भनेको चाहिँ MD5 apply गर्छौँ। अब सेकेन्ड ल यो अगाडिको एरियाको ठिकै छ, यसमा प्रब्लम भएन। एरिया 20मा हामी के गरौँ, एरिया 20सँग रिलेटेड चाहिँ अथेन्टिकेसन MD5 use गर्छौँ ल। So let me go between the R3 and R4। अब एरिया 0 अथेन्टिकेसन भनिरहेको छ, अब अर्को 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 साइडमा एप्लाई गर्नु पऱ्यो। एरिया 20मा चाहिँ अथेन्टिकेसन मेसेज डाइजेस्ट गर्नु पऱ्यो भने एरिया 20 अथेन्टिकेसन मेसेज डाइजेस्ट गर्ने ल। अथेन्टिकेसन UTHEN okay, authentication के गर्ने मेसेज डाइजेस्ट गरेर मेन्सन गर्नु ल। सिमिलरली अन the R4, किनभने त्यो एरियामा जो जो छ not only R4 whatever the router होइन, यहाँ जुन जुन राउटरहरू छ त्यो सबैमा गर्नुपर्ने हुन्छ। सिमिलरली के गर्ने, router OSPF 1 area 20 authentication के हो तपाईँको मेसेज डाइजेस्ट ल एप्लाई गरिदिने। Second step is to assign in, हजुर के भन्नुभयो,
यो चाहिँ एमडी यो चाहिँ कुन भन्नु एमएस कुन चाहिँ पासवर्ड भन्नु? ए MD5।
यो चाहिँ MD5 होइन, पासवर्ड हालिसकेको छैन। हामीले भनेको पार्टिकुलर एरियामा चाहिँ यो type of authentication एप्लाई होस्।
होइन।
हामीले चाहिँ एरिया आइडी अथेन्टिकेसन गरेको छौँ भनेको एरिया एउटा पार्टिकुलर स्पेसिफिक एरियामा चाहिँ अथेन्टिकेसन एप्लाई गर्न खोज्दैछौँ है, एरियालाई नै हामीले मर्ज गर्दैछौँ भनेको। अब चाहिँ के हुन्छ भने यो एरियामा जति पनि राउटरहरू छ त्यो सबैले के गर्नुपर्ने हुन्छ, MD5 authentication चाहिँ इनेबल गर्नुपर्ने हुन्छ आफूमा। अदरवाइज चाहिँ के हुन्छ तिनीहरूको बिच नेबरसिपमा डाउन हुन्छ अथवा प्रब्लम हुन्छ भनौँ न। त्यो चाहिँ एरिया हिसाबले एप्लाई गरेको। फर्स्ट अफ अल भनेको यसरी एरिया मेन्सन गऱ्यौँ, एरिया 2 कति हो, कुन एरियामा, अनि अथेन्टिकेसन कुन टाइप हो भन्ने कुरा। अब भनेको चाहिँ हामी के गर्छौँ त्यसो भए यो अथेन्टिकेसन एप्लाई गर्छौँ भनेको अब चाहिँ पार्टिकुलर इन्टरफेसमा चाहिँ एउटा पार्टिकुलर स्ट्रिङ एप्लाई गर्छौँ। Let me go over here R3मा इन्टरफेसमा R3 र R4 को बिचमा interface S0/1 IP OSPF authentic sorry IP OSPF message digest key कहिलेसम्म एप्लाई गर्न सकिन्छ, 1 देखि 255सम्म हामीले की एप्लाई गर्न सकिन्छ। मैले 12 अथवा 34 एप्लाई गरेँ बिट्विन the 34 भएको कारणले। अनि पासवर्ड कुन हो, MD5 होइन, MD5, अनि तपाईँको पासवर्ड के दिने सिस्को 1 भयो। यसरी एप्लाई गर्न सकिन्छ। अब सेकेन्ड सेम थिङ R4मा पनि R4 R3 बिच गरेको, so S0/0 interface S0/0 IP OSPF message digest key भनेको 12 युज गरेको छ र मोड अफ तपाईँको अथेन्टिकेसन भनेको MD5 हो र MD5 अनि पासवर्ड के हो तपाईँको सिस्को 123 भयो। यसरी अथेन्टिकेसन एप्लाई गर्न सकिन्छ। बुझ्नुभयो तपाईँले? यो चाहिँ कुनको थ्रुबाट गरेको हामीले, यो चाहिँ MD5बाट गरेको ल, अन the basis of एरियामा ल, एरियामा चाहिँ हामीले MD5 authentication apply गरेको। सो सिमिलरली हामीले यो पनि कम्प्लिट गरौँ। अर्को भनेको अब अरू पनि सजिलै छ तपाईँको, अब इन्टरफेसमा एप्लाई गर्नको लागि केही पनि गर्नु पर्दैन। इन्टरफेसमा एप्लाई गर्नको लागि चाहिँ त्यसरी अहिलेको जसरी पार्टिकुलर एरियाको लागि भनेर मेन्सन गरिरहनु पर्दैन। Just you have to go to the interface अनि त्यस पछाडि अथेन्टिकेसनको मोड डिफाइन गर्ने अनि कुन अथेन्टिकेसन कुन टाइप अफ अथेन्टिकेसन एप्लाई गरेको त्यो मेन्सन गरिदिनु ल, त्यति मात्रै। Let me go on the R1। हामी यो R1 R2मा चाहिँ पहिलाको अथेन्टिकेसन हटाउँछौँ। त्यसो भए router OSPF 1 no area 0 authentication ल रिमुभ गरेँ मैले सिम्पली। अनि फेरि हामी इन्टरफेस अथेन्टिकेसन एप्लाई गर्छौँ। Router OSPF 1 okay, R3 also belong to the तपाईँको पार्टिकुलर एरियामा बिलङ गर्छ। So router OSPF 1 okay, particular इन्टरफेसको remove गर्दा पनि भयो। Interface S0/0 IP OSPF authentication key 1, let me remove this.
एन्ड R1मा पनि अगाडिको प्रिभियसको रिमुभ गर्दैछु म। ओके, अब चाहिँ हामी पार्टिकुलर एरियालाई नगर्ने है, पार्टिकुलर एरियामा गर्दैनौँ। के गर्छौँ भन्दाखेरि just between the two interface मात्रै गर्ने, भनेको दुईवटा नेबरको बिच मात्रै गर्ने कि। अगाडि हामीले डिफ्रेन्स के छ एरियामा र तपाईँको इन्टरफेसमा एप्लाई गर्दा भन्दाखेरि एरियामा गर्दाखेरि सबै राउटर एउटा पार्टिकुलर एरियामा बिलोङ हुने राउटरहरूको लागि गर्नु पर्थ्यो भने पार्टिकुलर इन्टरफेसको लागि गर्दाखेरि जस्ट बिट्विन the two नेबरको लागि मात्रै गर्न सकिन्छ। जस्तै R2 र R3 बिच मात्रै म गर्ने नेबरसिप भन्नु पऱ्यो भने you can go through the इन्टरफेसको लागि मात्रै गर्दा भयो कि। भनेपछि एरिया अथेन्टिकेसन गर्दाखेरि चाहिँ होल एरियामा रनिङ राउटरहरूको लागि गर्नुपर्ने हुन्छ ल। या भनौँ होलमा एरियालाई नै सेक्युर गर्ने भन्नु पऱ्यो भने you can go through that area अथेन्टिकेसनसँग related जान सक्नुहुन्छ भने if want to like just authenticate between the two neighbor then इन्टरफेससँग related गर्दा भयो ल। Let me do over here R2मा R2 र R3 बिच नेबरसिप गरौँ। जस्ट इन्टरफेसमा इन्साइड गर्ने। Okay, interface S0/1। Let me go over here once again. Okay, let me capture one of the packet. OSPF हेडरमै हुन्छ। यो चाहिँ अब के भयो तपाईँको अथेन्टिकेसन टाइप कस्तो छ, क्रिप्टोग्राफिक छ ल। भनेको MD5 authentication use गर्दा चाहिँ के हुँदो रहेछ तपाईँको सेक्युर हुँदो, मोर सेक्युर हुँदो रहेछ। र अथेन्टिकेसन तपाईँको की आइडी कति हो 34 र लेन्थ कति छ तपाईँको डाटा जुन हामीले सिस्को 123 दिएको त त्यसको 16 रहेछ होइन। सिक्वेन्स नम्बर कति हो अनि तपाईँको जुन सिस्को 123 थियो त्यो चाहिँ के छ इन्क्रिप्टेड फर्ममा यसरी लेखेको छ ल, बुझ्नु भएन। सो तपाईँको जुन MD5 authentication हुन्छ त्यो चाहिँ के हुन्छ तपाईँको इन्क्रिप्टेडमा हुन्छ ल, इन्क्रिप्टेड फर्ममा हुन्छ। So that was the difference between तपाईँको टेक्स्ट र नर्मल टेक्स्ट अथवा सिम्पल टेक्स्ट र तपाईँको क्रिप्टोग्राफिकमा चाहिँ डिफ्रेन्स त्यो भयो। डाटा इन्क्रिप्टेड फर्ममा आउँछ र MD5 चाहिँ मोर सेक्युर हुने भयो कि। अब हामी कुरा गर्दैछौँ के को भन्दाखेरि assigning. So this are the process भइहाल्यो तपाईँको। अब एरियामा लगाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भने सिम्पली IP OSPF authentication ल, IP OSPF authentication apply गर्ने र अथेन्टिकेसन पनि कस्तो गर्ने भन्ने कुरा आउँछ ल। अथेन्टिकेसन कुन गर्ने, नल अथेन्टिकेसन गर्ने भने सिम्पली के गरिदिने, नल गर्ने, no need to give the any password or something ल। IP OSPF authentication null र पार्टिकुलर नेबरमा पनि IP OSPF authentication null गर्ने ल, केही पनि गर्नु पर्दैन यसमा। भनेको there is no any password भनेको भने यहाँ भनि नै रहेको छ use no authentication भन्दैछ ल, डिफल्ट हो। तर हामी चाहिँ के गर्ने, यो नगर्ने, हामी के गर्ने सिम्पल अथेन्टिकेसन गर्छौँ। IP OSPF authentication मात्रै भनेको चाहिँ के हो, यो चाहिँ सिम्पल अथेन्टिकेसन चाहिँ इनेबल गऱ्यौँ हामीले। अब we have to mention the, हामीले के दिनु पऱ्यो, second step is to give the कीहरू दिनुपर्ने हुन्छ ल। सिम्पल अथेन्टिकेसन अब तपाईँको नल अथेन्टिकेसन पनि एप्लाई गर्नु पऱ्यो भने चाहिँ, तर नर्मली गरिँदैन, त्यही पनि गर्नु पऱ्यो भने चाहिँ what you can do is that particular इन्टरफेसमा जाने, ओके सिम्पली this much ल, है no IP OSPF authentication null between the routers. अब whatever router you wanna go R1 or R2 in their particular interface मा गएर भयो, only this much. So second is that अब हामीले के गर्यौँ, अथेन्टिकेसन मोड डिफाइन गर्यौँ। Now we have to do the IP OSPF authentication key कति एप्लाई गर्न सकिन्छ, के भनेको अप टु सी मैले 1 गरेँ अनि पासवर्ड ल, बुझ्नुभयो भने पासवर्ड कति सिस्को 123 मैले एप्लाई गरेँ, 1234 ओके भनेपछि यसरी गर्न सकिन्छ। Simply on the R3, R2 र R3 बिच गर्नु भने चाहिँ R3 interface S0/0 IP OSPF authentication मात्रै ल, just only this much because this is a simple भयो। अनि IP OSPF authentication key is 1 Cisco 1234 simply this much ल। यति गरेपछि तपाईँको के भयो, सिम्पल अथेन्टिकेसन इनेबल भयो ल। अब नेबरसिप बन्छ, नेबरसिप अप भयो, पहिला डाउनमा थियो, नेबरसिप अप भएर कम्युनिकेसन हुन थाल्छ। Let me go on the R1 and अब यो साइडमा यही एरियामा पनि अब जस्तै यो साइडमा हामीले के गर्यौँ, सिम्पल अथेन्टिकेसन एप्लाई गऱ्यौँ भने यो साइडमा के गर्न सकिन्छ, MD5 गर्न सकिन्छ ल। Simply what you have to do is that R1 र R2 बिच गरौँ। त्यसो भए क्रिप्टोग्राफिक अथेन्टिकेसन लगाउने इन्टरफेसमा ल, not to the area. भनेपछि S0/0 IP OSPF authentication चाहिँ अब के हुन्छ, अथेन्टिकेसन चाहिँ तपाईँको मेसेज डाइजेस्ट ल, भनेको अथेन्टिकेसन वुड बी MD5 र IP OSPF Message digest key कति 12, 1 र 2 को बिचमा गरेर 12 गरेर whatever you can give, you have the option. यहाँ मैले अहिले पनि सो गरेको छु कतिसम्म दिन पाइन्छ, 1देखि 255सम्म की आइडी दिन पाइन्छ, which must be same between the neighbours. So key 12 र पासपोर्ट मैले MD5 and or whatever you want to give simply. And within the R2 also, R2 level neighbor same process, interface S0/0, IP OSPF authentication mode will be कुनमा हाम्रो मोड नेबरसिप डाउन भयो, ठिकै छ। Message digest that is will be in the MD5 र IP authentication message digest key कति हो हाम्रो 12 र MD5, password will be Cisco. So in this way हामीले के गर्न सकिन्छ, अथेन्टिकेसन एप्लाई गर्न सकिन्छ। ल केही प्रब्लम छ तपाईँलाई यसमा रिलेटेड अथेन्टिकेसन? नेबरसिप अप भयो, so you can see the neighborship, complete neighborship यस्तो भयो।
Three types.
अथेन्टिकेसन जम्मा मेजर तिन टाइपको छ हैन, तिन टाइपको अथेन्टिकेसन छ। नल अथेन्टिकेसन जुन you can use or you cannot use भने जस्तो भयो, यो जुन चाहिँ डिफल्ट हो, कुनै इफेक्ट गर्दैन यसले, नो अथेन्टिकेसन हो यो भनेको। र क्लियर टेक्स्ट अथेन्टिकेसन भनेको चाहिँ सिम्पल टेक्स्ट अथेन्टिकेसन हो र क्रिप्टोग्राफिक भनेको चाहिँ के भयो तपाईँको MD5 हो, इन्क्रिप्टेड वान भयो। अब त्यो तिन टाइप अफ अथेन्टिकेसन अब कन्फिगर गर्दाखेरि चाहिँ कस्तो तरिकाले गर्न सकिन्छ भन्दाखेरि चाहिँ पहिला हामीले अथेन्टिकेसन गर्दाखेरि के गरिन्थ्यो भन्दाखेरि जस्ट बिट्विन the two नेबरको बिचमा गरिन्थ्यो, यहाँ एमएस गर्नु पऱ्यो, R1 र R2 को नेबरमा गर्नु पऱ्यो, that's all भन्ने कुरा हुन्थ्यो। भनेपछि ओएसपिएफमा चाहिँ एरियाहरू पनि मेन्सन भएको कारणले चाहिँ you can do one thing, area बेसिसले पनि गर्दा भयो भनेको पार्टिकुलर यो एरिया भरि अथेन्टिकेसन गर्ने, तर कुन टाइपले गर्ने भन्ने कुरा भयो कि एरिया अथेन्टिकेसन गर्ने, एरिया 0मा अथेन्टिकेसन लगाउने, नल अथेन्टिकेसन लगाउने कि होइन, मेसेज डाइजेस्ट लगाउने हो कि टेक्स्ट लगाउने हो कि भन्ने कुरा हुन्छ। र मेसेज डाइजेस्ट र टेक्स्ट मात्रै हुन्छ, रिलेटेड टु the area भयो है। नल चाहिँ नर्मली एप्लाई गरिँदैन एरियामा। सो एरिया बेसिसले लगाउँदाखेरि यसरी लाउनु पऱ्यो र आफ्टर फर्स्ट अफ अल तपाईँले मेन्सन गर्नु पऱ्यो कस्तो टाइपको अथेन्टिकेसन लगाउँदैछु पार्टिकुलर एरियामा, and after that particular interface बिच अब नेबर बिच अथेन्टिकेसन लगाउँदा भयो ल। अनि अर्को भनेको चाहिँ इन्टरफेस भनेको जस्ट विदाउट मेन्सनिङ the एरियालाई मेन्सन नगरिकन जस्ट के मात्रै गर्दा भयो, पार्टिकुलर इन्टरफेससँग रिलेटेड मात्रै गर्दा भयो कि दुईवटा नेबर बिच मात्रै अथेन्टिकेसन गर्नु छ भने चाहिँ पार्टिकुलर इन्टरफेसमा गर्दा भयो। सो एरिया आइडी अथेन्टिकेसन अर्को इन्टरफेससँग ल यसरी हुन्छ। एरियासँग रिलेटेड हो भने चाहिँ यो माथिको होइन, एरियासँग रिलेटेड हो भने चाहिँ यहाँ छ एरिया बेसमा इन एरिया पार्टिकुलर एरियामा गर्नु पऱ्यो भने फर्स्ट अफ अल पार्टिकुलर राउटरमा गएर पार्टिकुलर एरियासँग related area 2 authentication or area 12 10 whatever authentication भयो, अनि पार्टिकुलर इन्टरफेसमा गएर बिट्विन the neighbour यसरी एप्लाई गर्न सकिन्छ। यो चाहिँ तपाईँको सिम्पल अथेन्टिकेसन भयो। अर्को MD5मा चाहिँ मेसेज डाइजेस्ट की कति भन्ने कुरा भयो। अर्को भनेको चाहिँ तपाईँको इन्टरफेसमा चाहिँ अरू यो एरिया जस्तो मेन्सन गर्नु पर्ने, यसरी राउटर OSPF भने यो मेन्सन गर्नु परेन, just you have to go to the between the नेबरको इन्टरफेसमा जाने अनि IP OSPF authentication, IP OSPF authentication कति हो भन्ने कुरा, अनि मेसेज डाइजेस्टको लागि सिम्पली अनि नलको लागि यसरी सिम्पली। बुझ्नुभयो? अब
हजुर।
यसरी लगाउन सकिन्छ। अर्को भनेको changing hello and dead interval भन्ने कुराहरू छ, हेलो एन्ड डेड इन्टरभलहरू छ। जस्तै अर्को भनेको तपाईँको यहाँ समराइजेसन वेज the summarisation छ ल, यहाँ समराइजेसन लेखेको रहन्छ, ठिकै छ। समराइजेसन गरौँ। समराइजेसन भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि हामीले नर्मली गरिरहेको कुरा हो, एआइजिआरपीमा पनि गरेको थियौँ हामीले, रिपमा पनि गरेको थियौँ। र यसमा चाहिँ भनेको समराइजेसन पनि टु टाइप्सको हुन्छ ल, बुझ्नुभयो नि। ओएसपिएफमा चाहिँ समराइजेसन टु टाइप्सको हुन्छ। एउटा भनेको तपाईँको एबिआर राउटरले गर्छ जहिले पनि, this is not ABR, this is ABR। ABR राउटरले गर्छ एउटा summarization for the internal route, किनभने ओएसपिएफमा टु टाइप अफ रुट हुन्छ मेजरली, एउटा भनेको इन्टरनल रुट, अरूमा पनि हुन्छ तर यसमा पनि भयो इन्टरनल रुट। इन्टरनल रुटमा जस्तै मलाई यहाँभरिको एरिया बिचको या ओएसपिएफबाटै ओरिजिनेट भइरहेको रुटको लागि चाहिँ समराइजेसन गर्नु पऱ्यो भने for that case what you can use is that you have to use the or you can do it on the ABR राउटरले। ABR राउटरले गर्छ, कहिले पनि यो आइआर राउटरहरूले चाहिँ तपाईँको के गर्दैन, समराइजेसन गर्न सक्दैन ल, बुझ्नुभयो भने आइआर राउटरहरूले चाहिँ समराइजेसन गर्दैन। जहिले पनि समराइजेसन भनेको कि त एबिआर राउटरले गर्छ कि त एएसबिआर राउटरले गर्छ। एएसबिआर राउटरले कसको लागि गर्छ भन्दा फर the external रुटको लागि गर्छ। एक्सटर्नल रुटहरू जुन इन्टर हुँदैछ त्यसको लागि गर्न सक्यो भने एबिआर राउटरले जहिले पनि कसको लागि, इन्टरनल रुटको लागि गर्छ ल, बुझ्नुभयो तपाईँले?
हजुर।
So let me assign the some of the route on R12। R12मा एक दुईवटा रुटहरू एसाइन गर्नु पऱ्यो। Loopback 1 IP address 12.1.0.0.1, Like we know the process, हाम्रो प्रोसेस थाहा छ। मैले 1 गरेँ किनभने 1 अलरेडी के भइरहेछ, 2, सरी 1 भनेको चाहिँ अलरेडी तपाईँको यो 12को रुट चाहिँ अलरेडी छ, त्यही भएर मैले 12को गर्न लुक ब्याक 10 गर्छु। आइपी एड्रेस 112को गर्नु पऱ्यो, 112.1.0.1। Let me do one thing, if you want do the जस्तै यो बिचमा तपाईँले सरी यसको तपाईँको समराइजेसन गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, R3मा समराइजेसन गर्न सकिन्छ। ल फर the area 0को लागि मैले समराइजेसन गर्ने। Let me do one thing, R4मा पनि केही रुटहरू एजेन्ट गरिहाल्नु पऱ्यो, त्यस पछाडि फर्दर गर्नु। 7 रेन्डमली मैले उयोहरू लगाएँ। ओके राउटर, ओके OSPF छँदैछ, यसलाई म OSPFमा एडभर्टाइज गर्नु पऱ्यो। लुक ब्याक कति छ हामीसँग, Loopback 11, okay 11, IP OSPF 1 area would be on the 20, related area 20 हो। Loopback 12 is also there, area 20. Loopback 13 is also there, 14 is also there, and loopback 90 is there. So for this म के गर्छु, एरिया 20 को लागि एउटा समराइजेसन गर्छु। R2 मा गएर first of all let me look the route. Okay, do show IP route section include 114.1, show IP route, show IP route 34.1.0.2। Okay ठिकै छ, रुटहरू आइरहेको छ तर के भयो, do show IP wait R2 is in R2ले 34को root receive गरिरहेको छ तर 14को रुटहरू रिसिभ गरिरहेको छैन। Area 20 IP OSPF 1 area 20 ठिकै छ। यसमा पहिला first of all let me look up the, त्यसो भए नेबरसिप छैन R4सँग भनेपछि हाम्रो अथेन्टिकेसनमा प्रब्लम आइरहेछ। Let me look the authentication over here. Okay, अघि हामीले अथेन्टिकेसनमा प्रब्लम आइरहेछ भन्ने कुरा हामीले फाइन्ड आउट गर्यौँ। Do show IP, do show running interface S0/1 MD5 Cisco 123 authentication लगाएको छ भने R4मा भनेको चाहिँ do show running interface S0/ there is the problem with the हाम्रो के रहेछ, कीमा प्रब्लम छ ल, बुझ्नुभयो नि। सो के गर्न सकिन्छ अब त्यसो भए, we have to remove either one of the key, दुइटा मध्ये एउटालाई रिमुभ गरिदिउँ, यसैलाई रिमुभ गरौँ, ठिकै छ। Interface S0/0, that means our key must be the same. ल let me remove this one र let me do the same thing, same apply गर्नु। Let me wait one second. Okay, neighborship up भयो। अब की मस्ट बी सेम है, की अघि डिफ्रेन्ट गरेछ, ठिकै छ। अब चाहिँ I think R2 will receive the R14 रुटहरू receive गर्छ होला, हेरौँ। ओके, सबै रुटहरू आइरहेछ नि होइन, तर कस्तो छ, अनसमराइज फर्ममा छ ल। That means when do the summarization, हामीसँग अहिले भएको रुटहरू कतिवटा छ R4मा भन्दाखेरि, वेज that R4, R4मा भनेको तपाईँको 114.1.
1देखि लिएर 7 अनि त्यस पछाडि भनेको तपाईँको 90सम्मको रुटहरू छ ल। भनेको कति भने 114.1.0.1, 24 बिटको है, 114.1.1.1 something like that, 114.1.2.1, okay, something like 114.1. सबै 24 बिटको छ। अब हामीलाई अथेन्टिक सरी समराइजेसन कसरी गर्ने भन्ने होइन the process नि त होइन। हामीले के गर्नुपर्छ, यसलाई बाइनरी फर्ममा चेन्ज गरेर and then we have to find out the actual like related the same तपाईँको के गर्नु पऱ्यो, बाइनरी बिट्सहरूलाई क्यालकुलेट गरेर we have to find out the particular subnet. Process थाहा छ नि होइन, त्यसमा केही डाउट छ तपाईँलाई समराइजेसनको?
समराइजेसनमा छैन।
हजुर, त्यो गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ हामीलाई थाहा छ नि त होइन, 1देखि 0देखि 7 अहिले सिरियली नै राखेको छ, त्यो प्रब्लम भएन। अब डिफ्रेन्ट नम्बरहरू थियो भने चाहिँ के गर्नु पर्थ्यो तपाईँले, यहाँनिर क्यालकुलेटै गर्नु पर्थ्यो कि रिलेटेड त्यसको कति हुन्छ binary and then binary conversion गरेँ and then you have to find the particular subnet. तर अहिलेको केसमा चाहिँ हामीले त्यो गरिरहनु परेन। So for that case we know that 0 to 7 भनेको चाहिँ around to 0 to 7 that means related हामीलाई कतिवटा चाहिन्छ, 8वटा होस्ट होइन। अब 8वटा होस्ट निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि 255.255. Because why, because हाम्रो यो दुइटा त सेम हुनेवाला छ, 255.255.255.255 यो हो नि त हाम्रो टोटल होइन। रफ क्यालकुलेसन गर्दाखेरि हुन the process. So के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ 255.255.255.255मा हामीलाई रिक्वायर्ड चाहिँ कति मात्रै हो भन्दाखेरि we just required तपाईँको यो 255 र 255 सेम हुन्छ र here we just required हाम्रो कति मात्रै चाहिन्छ, 0देखि 7सम्मको लागि चाहिँ म समराइजेसन गर्ने भनेको 0 to 8 भनेको तपाईँको एराउन्ड 8वटा होस्ट भनेपछि अब यहाँनिर हामीले चेन्जेस कहाँ हुन्छ, फर्स्ट र सेकेन्डमा त चेन्जेस हुँदैन in this subnet, no, last one is also okay, problem छैन, लास्ट वानमा 0 भइहाल्यो भनेपछि यहाँनिर चाहिँ एउटा हामीले के गर्नुपर्ने हुन्छ, पार्टिकुलर सबनेट डिजाइन गर्नु पऱ्यो र त्यो सबनेटले के डिफाइन गर्छ, 0 to 7सम्म चाहिँ मर्ज गर्नु पऱ्यो भनेपछि एराउन्ड कतिसम्म सरी एराउन्ड कतिसम्म हुनसक्छ होला त्यसो भए 255 माइनस 8 गर्दा पनि निस्किन्छ रफली क्यालकुलेट गर्दाखेरि, 7 गरौँ न त माइनस रफ क्यालकुलेसन गर्दाखेरि एराउन्ड कति हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ कति हुन्छ तपाईँको 14 5 गएपछि कति हुन्छ 7 8 होइन, 8 अनि त्यस पछाडि कति हुने भयो तपाईँको 4 2 248 हो,
त्यस्तै होला।
248 हुन्छ ल। भनेपछि हाम्रो कति हुँदो रहेछ यहाँ 248.0 हामीले एप्लाई गर्ने हो भने चाहिँ कति हुँदो रहेछ तपाईँको एराउन्ड 7सम्म चाहिँ हाम्रो मर्ज हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। भनेपछि 248 भनेको कति बिटमा हामीले यसलाई समराइज गर्न सक्यो भन्दा बाई डिफल्ट यो 24 बिटको हो। भनेपछि अब हामीले यसलाई डिक्रिज गरेर कतिमा बनायौँ 22 bit, 23 24 23 around 23 23 भनेको 248 भयो, 20 20 सरी 21 21 भनेको हाम्रो कति भयो, अझ क्यालकुलेट गर्दा पनि भयो, ठिकै छ। जम्मा 255 भनेको हाम्रो कति हो 24 भयो, 252 भनेको हाम्रो कति भयो तपाईँको we know that 23 and 248 is 22 ल। हामीले 22 बिटमा हामीले मर्ज गर्दाखेरि चाहिँ के हुँदो रहेछ तपाईँको यति चाहिँ समराइजेसन हुँदो रहेछ। मैले गरिनँ किनभने हामीलाई अगाडिको प्रोसेस हामीले गरिसकेको छ एइजिआरपीमा, सो त्यो मैले गरिनँ। Let me go over here भन्दै चाहिँ म केमा गर्ने भन्दाखेरि अब समराइजेसन केमा हुन्छ अरे त, समराइजेसन कि त एएसबिआर राउटरमा हुन्छ कि त के हुन्छ एबिआर राउटरमा हुन्छ। र एबिआर राउटरमा भनेको कसको लागि हुन्छ, इन्टरनल रुटको लागि हुन्छ। र अहिले R4को रुटहरू यो के हो तपाईँको ओएसबिएफको रुट हो भनेपछि हामीले केमा गर्नुपर्ने हुन्छ त्यसो भए एबिआर राउटरमा गर्नु पऱ्यो। R4 is a ASBR router, so we have to do summarization over here. अब जस्तै 15सँग रिलेटेड केही रुटहरूलाई हामीले समराइजेसन गर्नु पर्थ्यो भने चाहिँ केमा R4मा गर्दा हुन्थ्यो, that means related एएसबिआरमा गर्दा हुन्थ्यो। सो बोथ प्रोसेस हामीले गर्छौँ। R3मा गएँ म, R3 okay, router OSPF 1 area 20 है, range for the area 20 range is 114.1.0.0 and it will be summarized to the 22 bit, so 255.255.248.0. Okay, this is how we do the summarization. R2 मा म हेर्छु फेरि रुटहरू, let me check the route. Summarization भयो 21 बिटमा हुँदो रहेछ ल, त्यो अलिकति क्यालकुलेटर रङ भएछ सरी।
कति हुन्छ तपाईँको? समराइजेसन भयो नि होइन, 90 त आएन हाम्रो जुन समराइजेसनको त्यसमा 90 त काउन्ट हुनु हुँदैन। So for that case here you can see 114.1.0.0। यो चाहिँ के भयो? समराइजेसन भयो ल, अरूमा चाहिँ गर्नु मिल्दैन। जस्तै अब हामीले के गर्ने, एक्सटर्नल रुटहरूलाई समराइजेसन गर्नु पऱ्यो। जस्तै मैले R5मा केही रुटहरू मैले एड गरेँ, इन्टरफेस लुकब्याक 10 गर्नु पऱ्यो, IP address 115.1.1.1 गरेँ मैले। ओके, प्रब्लम छैन। ओके, अन्ली 3 रुटहरूलाई मात्रै हामी गर्छौँ। First of all let me look on the R2 itself, R2मै हेरेँ मैले रुटहरू। Okay, so IP route section include 115.1 particular मात्रै हेरेँ। You can see all the route होइन, 2 3 1 सबै रुटहरू आइरहेको छ ल। यसलाई हामीले यो के हो तपाईँको एक्सटर्नल रुट हो र I wanna summarize it on the R4 भनेपछि कसरी गर्ने भन्दा R4मा जानु पऱ्यो, configure terminal, okay, router OSPF 1 particular तपाईँको एबिआर राउटरमा बसेर समराइजेसन गर्दाखेरि चाहिँ एरिया समथिङ रेन्ज गरेर गरिन्छ भने तपाईँको एएसबिआर राउटरमा गर्दा चाहिँ समरी एड्रेस लेखेर गरिन्छ है। Summary address 115.1.0.0, okay, 255.255.252.0 गरेँ। That means I just wanna merge the 3 of the route ल, तिनवटा मात्रै गर्ने हो। Let me look on the route one second. Summarization भयो। इन this way चाहिँ हामीले के गर्न सकिन्छ, समराइजेसन गर्न सकिन्छ ल। बोथ बुझ्नुभयो नि तपाईँले समराइजेसन?
हजुर।
Okay, so two types of समराइजेसनहरू हुन्छ हामीसँग चाहिँ रिलेटेड। अब लास्ट टपिक भनेको हामीसँग मैले लेखेको हुन्छ, ओके ठिकै छ, यहाँ लेखेँ मैले for the internal route summarization. Summarization जुन हामीले गरिरहेको भनेको म्यानुअल समराइजेसन इन्टरनल रुट्सहरूको लागि भनेको ओएसपिएफ इन्टरनल रुटको लागि ल। इन्टरनल रुटको लागि समराइजेसन भनेको you will do in the ABR router for the OSPF and then external रुटको लागि चाहिँ के गरिन्छ हामी, अझ रुट्सको लागि चाहिँ अझ एक्सटर्नल नेटवर्क एक्सटर्नल प्रिफिक्सको लागि चाहिँ you will be do summarization for the ASBR ल, त्यो कन्डिसन हुन्छ। एबिआर राउटरमा समराइजेसन गर्दा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि राउटर ओएसपिएफ 1मा जाने, area you have to mention range 112.1.0.0 गरेँ मैले, 255.255.248.0 or whatever you wanna do. And for the in case of ASBR, ASBR राउटरमा गएर router OSPF 1 area something 10 or whatever you are in होइन, not this one, summary address 115.1.0.0 255.255.252.0. In this way चाहिँ you can do the summarization. Last one is related to the अब हाम्रो भनेको हेलो टाइमरहरू छ, जुन नर्मली भनेको we know that हाम्रो ओएसपिएफको हेलो टाइम भनेको कति हुन्छ, 10 र 40 हुन्छ होइन। त्यो भनेको 4 टाइम्स होल्ड टाइम, हेलो टाइमको 4 टाइम्स चाहिँ के हुन्छ तपाईँको होल्ड टाइम हुन्छ ल। So you have to mention. र यो चेन्जेस गर्न सकिन्छ, नर्मल चेन्ज गर्दा if want make the change then change गर्न सकिन्छ सिम्पली। जस्तै तर के हुनुपर्छ भने बोथ अफ the राउटरमा चाहिँ के हुन्छ तपाईँको सेम हुनुपर्ने हुन्छ ल। जस्तै R3 र R4 बिच मैले चेन्ज गर्न चाहेँ, R3 र R4 बिच, where is the R3, R3 र R4 भनेको S0/1 R3कोमा do show IP OSPF interface S0/1 ल। कति छ तपाईँको हेलो टाइम 10, डेट टाइम कति छ 40 छ ल। बुझ्नुभयो भने भनेको होल्ड टाइम कति छ 40 छ ल, हेलो टाइम चाहिँ 10 छ। I wanna make the change, मैले चेन्ज गरेँ यसलाई। Configure terminal interface S0/1 IP OSPF hello interval कतिसम्म दिन पाइन्छ अप टु this much ल, 65,535 second assign गर्न पाइन्छ। मैले अहिले कति गरेँ 30 60 गर्नु पऱ्यो, 30। Hold time FP hold date interval, I think date interval, okay date interval चाहिँ कतिसम्म गर्न पाइन्छ 1देखि 65,535 मिनिमम चाहिँ के गर्नुपर्छ 1 सेकेन्ड चाहिँ सेटै गर्नुपर्ने हुन्छ। So in this case you give the जस्तै OSPF hello interval 30 second दिनुभएको छ, डेड इन्टरभल कतिसम्म दिन सकिन्छ त्यसो भए 4 टाइम्स भनेको 120। ओके, इन this way चाहिँ तपाईँले एसाइन गर्न पाउनु भयो। अर्को कुरा भनेको R4सँग, R4 is that R4 neighbour expire भयो, नेबर एक्सपायर भयो किन के कारणले नेबर एक्सपायर भयो भन्दाखेरि because of तपाईँको हेलो टाइमहरू नमिलेर ल, बुझ्नुभयो? हेलो टाइमहरू के भयो सेम भएन between the neighbour. So by that process चाहिँ के भयो तपाईँको त्यो कारणले चाहिँ के हुन्छ नेबर एक्सपायर भयो। सो भनेपछि टाइमर्सको कुराहरू पनि हामीले केयर गर्नु पर्दो रहेछ। अर्को कुरा भनेको राउटर आइडी पनि we have to care, another thing authentication we have to care, another thing भनेको बेसिकली प्रिफिक्सहरू भयो, तपाईँको इन्क्याप्सुलेसन प्रोटोकल भयो। These are the major thing that we have to care होइन। अनि अर्को प्रोसेस आइडी अनि एरिया आइडी ओएसपिएफमा इनेबल गर्दै गर्दाखेरि त्यो कुराहरू पनि केयर गर्नुपर्ने हुन्छ एउटा अथेन्टिकेसन, प्रोपर अथेन्टिकेसन सेटअप गर्नको लागि ल। So there is no any neighbour, you can see neighbour expire भइसक्यो, आइपी ओएसपिएफ नेबर भनेको R4 has no neighbour with the R3, अरूसँग त नेबरै छैन R4को। सो सिम्पली के गर्नु पऱ्यो, interface S0/0 IP OSPF hello interval कति हामीले एजाइन गरेको छ 30, र फर the dead interval कति एजाइन गरेको छ 120 ल, 4 times. So they will make the neighbour now ल, नेबरसिप बन्छ अब, not R5 R3। So IP OSPF neighborship up भयो, इन्टरफेस S0/1 detail. कति छ हाम्रो hello time 30 second, dead time कति छ 120 सेकेन्ड, बुझ्नुभयो? सो अर्को thing another last topic is related, जस्तै हामीले अब कस्टहरू चेन्ज गर्नु पऱ्यो ल। जस्तै बाई डिफल्ट यसको कस्ट कति हुन्छ यहाँ हेर्न सकिन्छ। सो आइपी ओएसपिएफ भने इन्टरफेस S0/0 र भनेको ओएसपिएफको पार्टिकुलर इन्टरफेस S0/0 so गरोस् भन्ने कुरा हो। कस्ट कति छ तपाईँको रिलेटेड होइन त कस्ट क्यालकुलेसन हामीलाई थाहा छ र cost calculation 10 to the power 8 divided by bandwidth in बिपिएसको थ्रुबाट क्यालकुलेसन हुन्छ। र इन this time चाहिँ के भयो तपाईँको कस्ट कति छ 64 छ ल। यसलाई तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, you want minimize is for making the best पाथहरू गर्नको लागि तपाईँले चेन्ज गर्नुभयो भने चाहिँ इन that time के गर्न सकिन्छ भने पार्टिकुलर इन्टरफेसमा you can go in that particular interface S0/0 IP OSPF cost and you can make the cost ल। जस्तै 64 छ, I want make the 20, you can make the cost 20 ल। And another thing also R4मा भयो, R3मा पनि म सेम बनाएँ on that interface, on the related neighbour इन्टरफेसमा interface S0/1 IP OSPF cost कति 20। In this way you can make the change with the cost ल। हेर्दा पनि भयो, do show IP OSPF interface S0/0 cost कति छ तपाईँको 20 छ ल। सो इन this way तपाईँले के गर्न सक्नुहुन्छ, कस्टहरूलाई पनि डिक्रिज इन्क्रिज गर्न सक्नुहुन्छ ल।